कैलालीको जानकी गाउँपालिका वडा नम्बर 2 कालिकापुरका धनबहादुर खड्काले 13 वर्ष शिक्षण पेसामा बिताउनुभयो। शिक्षण पेसाबाट आएको तलबले घर परिवार धान्न मुस्किल भएपछि उहाँ कृषिमा लाग्नुभयो। व्यावसायिक खेतीभन्दा पनि निर्वाहमुखी खेती गर्दै आएको धनबहादुर सुनाउनुहुन्छ।
मेरो त्यही ठेक्का र आफ्नो गरेर 10 कट्ठा जति खेती गर्छु। विशेष गरेर अब खेतीमा त्यति फाइदामूलक भन्दा पनि अब निर्वाहमुखी खेती गरिरहेको छु मैले अहिलेसम्म। त्यस्तो छ, सुरुबाटै अब आमाहरू अनि त्यसपछि घरका फ्यामिलीहरू सुरुबाट नै कृषिमा आबद्ध थिए। अब हाम्रो नेपालको गाउँको स्थिति नै त्यही हो, कृषिमा नै आधारित हुन्छन्। म बिचमा चाहिँ 12-13 वर्ष टिचिङ पेसामा आबद्ध थिएँ। त्यसपछि त्यतातिर छोडेर यता कृषितिर घर परिवारलाई सघाउँदै आइरहेको छु।
थोरै जमिनमा खेती लगाउने भए पनि धनबहादुरको प्रमुख आयस्रोत भनेको खेतीबाली नै हो। विगतका वर्षमा गरिने खेती प्रणाली र अहिले गरिने प्रक्रियामा धेरै भिन्नता छ। कृषि पेसामा आधुनिकता सँगसँगै धेरै सम्भावना र चुनौती पनि उत्तिकै रहेको छ।
अब आफ्नो परम्परागत रूपमा बाबुबाजेदेखि गर्दै आएको पेसा र आफूले पनि केही जानिएको भनौँ न गर्न त्यति गाह्रो नहुने भएको हुनाले त्यतातिर आकर्षित भइयो। कृषि पेसामा सम्भावना पनि छ, अब चुनौती पनि छ तपाईँको होइन। अब सम्भावना सम्भावना मात्रै त भएन, चुनौतीहरू पनि छन्। सम्भावना भन्नाले अब व्यावसायिक रूपमा आधुनिक तरिकाले गर्ने हो भने त्यहाँबाट चाहिँ केही जीवन निर्वाह गर्न सहज हुन्छ।
विगतका वर्षमा खेतीपाती लगाउँदा थुप्रै चुनौतीहरू हुने गरेको थियो, तर हिजो आज गाउँमा सहकारी संस्था, कृषक समूह र विभिन्न सङ्घ संस्थाले सहयोग गरेपछि केही सहज भएको छ। विगतमा वर्षमा 2 बाली मात्र लगाउने धनबहादुर अहिले वर्षमा 3 बाली लगाउनुहुन्छ।
परम्परागतमा सम्भावना भन्दा पनि अब चुनौतीहरू बढी हुन्थ्यो। अहिले आधुनिकमा चाहिँ चुनौतीहरू कम छ, पहिलेको भन्दा चुनौतीहरू धेरै कम छ। किनभने अब पहिला चाहिँ तपाईँको नपाकेकै गोबर मल हालिदिने हुन्थ्यो होइन। अब अहिले चाहिँ अब आधुनिक आइसकेपछि पाकेको गोबर मल हाल्नेहरूबाट रोग किराहरूबाट नियन्त्रण हुने भयो। अब पहिला के हुन्थ्यो भने यसो गोठको मल बाहिर फाल्यो, त्यो अलिअलि पाकेको अलिअलि नपाकेको झ्याङ्ग्रासहितको भनौँ न लगेर बारीमा हालिदिने, त्यो केही काम गर्ने केही काम नगर्ने हुन्थ्यो। अब अहिले चाहिँ विशेष गरी पाकेको हाल्नुपर्छ भन्ने चेतना आएको छ भनौँ न, त्यसरी राम्रो भएको छ। पहिलेको अब कठिनाइ बढी थियो होइन। अब आफ्नै हातले पौरखले गर्नुपर्ने, गोरुले जोत्नुपर्ने होइन। अब अहिले आधुनिक औजारहरू, कृषि औजारहरू आएपछि अब अलि खनजोतमा सहज भएको छ, रोप्नुमा सहज भएको छ, पहिलेको भन्दा धेरै सहज भएको छ अहिले परम्परागत भन्दा। उत्पादनमा पनि अब अहिले पछिल्लो समय आउँदाखेरि अलिकति बढी नै पहिलेको भन्दा भइरहेछ। पहिला तपाईँको अब विशेष गरी दुईवटा बाली लगाउँथ्यौँ होइन, एउटा हिउँदे बाली एउटा बर्खे बाली लगाउँथ्यौँ। बिचमा 3-4 महिना चाहिँ बारी खाली नै रहन्थे। अहिले चाहिँ के भयो भने तपाईँको वर्षमा हामी 3 बाली र 5 वर्ष जति भयो हामीले 3 बाली लिइरहेछौँ लगातार। 3 बाली, जमिन कुनै बेला पनि खाली रहँदैन हाम्रो। एउटा तोरी लगायौँ, तोरीपछि त्यसपछि बसन्ते मकै लगायौँ, बसन्ते मकैपछि फेरि धान रोप्यौँ, फेरि धान रोपिसकेपछि फेरि तोरी लगाउँछौँ।
कहिल्यै धान बाली वर्षातका कारण डुबानमा पर्नु, कहिल्यै रोगकिराका कारण विभिन्न बाली सखाप हुनु, बसन्ते मकै बाली हावाहुरीले सखाप पार्ने जोखिम धनबहादुरका सामु हुन्छ। सिमिट एनसाफ परियोजनाको सहयोगमा कृषक समूह मार्फत किसानलाई बाली बिमाबारे समेत सचेतना गरिँदै आएको छ। वर्षात र रोगकिराबाट बालीमा हुने क्षतिबाट आजित हुँदै आएका धनबहादुरले गत वर्षदेखि बाली बिमा गर्नुभएको छ।
बाली बिमाको बारेमा सुनिएको पनि छ, गरेका पनि छौँ हामीले त। यो गत वर्षदेखि त बाली बिमा पनि गऱ्यौँ र बाली बिमा क्षति भएको प्राप्त पनि गऱ्यौँ, रकमहरू दाबी गऱ्यौँ र प्राप्त गऱ्यौँ।
गाउँकै अन्नपूर्ण कृषक समूहमा आबद्ध उहाँले समूहबाट जानकारी पाएपछि गत वर्षबाट बाली बिमा सुरु गर्नुभएको हो।
हामीले यो बाली बिमा गर्न सुरु गरेको अब यो गत वर्षको बसन्ते मकै भनौँ न 2080 को माघदेखि सुरु गऱ्यौँ बाली बिमा गर्न। अब यो चेतना चाहिँ हामीलाई अब हामी यो अन्नपूर्ण कृषक समूहमा आबद्ध छौँ र अन्नपूर्ण कृषक समूहलाई सघाउने विभिन्न किसिमका सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूको प्रेरणाले हामी चाहिँ अब पहिला सुनेका मात्रै थियौँ। अब त्यो कार्यक्रम आफ्नै गाउँटोलमा आएपछि अनि हामीले त्यो बाली बिमा गरेका हौँ।
विभिन्न समयमा आउने प्राकृतिक विपत्तिबाट हुने बालीको क्षतिमा बाली बिमा गरे ठूलो सहयोग पुग्ने धनबहादुरको विश्वास रहेको छ।
कृषक समूहमा आबद्ध अन्नपूर्ण कृषक समूह जानकी गाउँपालिका 2 कालिकापुरमा अवस्थित छ। यसमा चाहिँ हामी आबद्ध छौँ र यसमा चाहिँ विभिन्न किसिमका अब सरकारी र गैर सरकारी संस्थाहरू पनि सहयोगीको रूपमा आउनुभएको छ। उहाँहरूले नै यो कार्यक्रम सुरु गर्नुभएको हो भनौँ न। त्यसभन्दा अगाडि सुनेका मात्रै थियौँ, गरेका थिएनौँ। बाली बिमा गर्दा तपाईँको अब यो प्राकृतिक विपत्तिबाट बाली नालीमा हुने जुन क्षति हो, रोग किराहरूबाट हुने जुन क्षति हो, त्यो क्षति भएपछि किसानहरू निराश हुन्थे। अब अहिले बाली बिमा गर्दाखेरि के हुने भयो भने बिमाले मूल्याङ्कन गरेर केही पर्सेन्ट क्षतिपूर्ति दिने हुनाले त्यो राम्रो छ अहिले।
केही वर्षअघि आएको बाढीका कारण किसानको पुरै धान बाली नै बगाएको स्मरण उहाँ गर्नुहुन्छ।
अहिले त्यस्तो विपद भएमा बिमा गरेका किसानलाई समस्या हुने छैन। धनबहादुरले गत वर्ष बसन्ते मकैको बाली बिमा गर्नुभयो। उहाँको मकै हावाहुरीले ढले। बाली बिमा गरेका कारण केही राहत पाएको उहाँ सुनाउनुहुन्छ।
एकचोटि चाहिँ तपाईँको धान बालीमा भएको थियो, पुरा झरी परेर बैया आएर तपाईँको चाहिँ धानहरू सब बगाएको पनि अवस्था थियो। त्यति बेला अब बिमा सीमा थिएन। बिमा सीमा नभएको हुनाले अलिकति पहुँच भएका मान्छेहरूले वडा कार्यालयबाट त्यो तत्कालीन गाविसबाट केही राहत त्यही पनि न्यून पाए भन्नेसम्म सुनिया हो। अब सर्वसाधारण जनताहरूले त्यसरी क्षति भएको विवरणै भर्न गएनन्, भराएनन्, पाउन पनि पाएनन्। वर्ष सुरुवात गर्दाखेरि त अलिकति उत्साहजनक नै थियो, लगभग लगभग बढी नै बढी भइरहेको थिए। अब दोस्रो बाली त धान बालीमा आउँदाखेरि अलि मान्छेहरू कम भए। अलिकति तपाईँको यो दाबी गर्दा झन्झटिलो भनौँ न, विभिन्न किसिमका सिफारिसहरू बनाउनु पर्ने, वडाबाट गाउँपालिकाबाट प्राविधिकको चाहिने उ गर्नुपर्ने। अब त्यो एकजना व्यक्तिले सबै कुराहरू प्रक्रियाहरू पुरा गरेपछि दाबी गरेपछि अनि त्यसपछि मात्रै पाउने भएको हुनाले झन्झट मानेर सायद घट्यो जस्तो लाग्छ मलाई। क्षतिपूर्ति चाहिँ अब हामीले बसन्ते मकैमा कृषि बिमा गरेका थियौँ, बाली बिमा, जस अन्तर्गत अब मैले चाहिँ 6 कट्ठाको बिमा गरेको थिएँ। त्यसमा केही पर्सेन्ट केन्द्रीय सरकारले र केही पर्सेन्ट चाहिँ हामीले आफ्नो व्यक्तिगत रूपमा बिमालाई भुक्तानी गरेर अनि हामी बिमामा आबद्ध भएका थियौँ। बसन्ते मकैमा पछि तपाईँको चाहिँ हावाहुरीका कारणले ढल्यो। ढलिसकेपछि वडा कार्यालयको कृषि प्राविधिक, त्यसपछि गएर गाउँपालिकाको कृषि प्राविधिक, त्यसपछि गएर हाम्रो यो अन्नपूर्ण कृषक समूहकैमा पनि प्राविधिक हुनुहुन्थ्यो। उहाँहरू सबैको सिफारिस मूल्याङ्कन गरेर हाम्रो सबै डकुमेन्ट्स बनाएर हामीले बिमा दाबी गऱ्यौँ। जस अन्तर्गत हाम्रो यो ठाउँबाट 5जना कृषकहरूको परेको थियो। 5जना कृषकहरू परेको थियो। कसैको 4000, कसैको 5000, कसैको 6000, यस्तै यस्तै तोकिया थियो। पहिले नै आइसकेको थियो तपाईँहरू चाहिँ यति यति रुपियाँ पाउनुहुन्छ भनेर। तर पछि अब मेरो हकमा मेरो 24,000 तोकिया थियो। पछि अलि 3-4 महिनापछि दिने क्रममा चाहिँ अलि रुपियाँ कम दिएको कारणले पनि अहिले मान्छेहरू त्यति आकर्षित भएनन् कि जति 24,000 तोकेको थियो, पछि दिँदाखेरि 9,500 रुपियाँ हामी ब्याङ्क मार्फत पायौँ, ब्याङ्कमा हालिदिएको थियो संस्थाले। त्यही कारणले होला सायद यो मान्छेहरू अलि आकर्षित भएनन् कि। कारण त केही बुझिएन, अब त्यही प्राविधिक मिस्टेक हुनसक्छ भन्ने कुराहरू आए। पहिला सुनाउँदाखेरि सबभन्दा यो कैलाली र कञ्चनपुर जिल्लामा सबभन्दा बढी तपाईँले पाउनुभयो 24,000 बिमा भन्ने भयो। पछि दिँदाखेरि चाहिँ अरू साथीहरूको 4,000 सुनाएको 1,000 मात्रै घटाएर 3,000 दियो, 5,000 सुनाएको 4,000 दियो, 6,000 सुनाएको चाहिँ 5,000 दियो, 8,000 सुनाएको 7,000 दियो। तर मेरो हकमा चाहिँ 24,000 सुनाएको पछि आएर 9,500 मात्रै मैले पाउन सफल भएँ। त्यसमा अब सायद यो बिमा कम्पनीकै केही लापरवाही हो कि। बिमाको महत्त्व त छ नि, अब किन नहुनु। अब जस्तो तपाईँको मैले 6 कट्ठामा चाहिँ मकै खेती गरेको थिएँ, त्यसमा चाहिँ लगभग आधाभन्दा बढी चाहिँ ढलेर नष्ट भएको थियो। अब त्यसमा चाहिँ क्षतिपूर्ति मूल्याङ्कन गर्दाखेरि अहिले पाउन कम पाए पनि मूल्याङ्कन त राम्रो भएको थियो कि त्यो केही पाइयो, 9,000 9,500 रुपियाँ पाइयो। अब उसरी बिमा नगरेको भइदिए भए त त्यही 9,500 पनि मिल्ने थिएन नि त होइन। अब त्यो क्षति हुन्थ्यो, हाम्रो आफ्नो व्यक्तिगत क्षति भयो भन्ने हुन्थ्यो, अब सब हटाव भन्ने हुन्थ्यो, भगवान्को लीला भन्ने हुनुहुन्थ्यो। अब त्यही बिमा गरेको हुनाले चाहिँ त्यही भए पनि 9,500 भए पनि पर्याप्त भयो। आम किसानहरूलाई अब बाली बिमा गर्नु चाहिँ राम्रो हो, तर अब यो बिमा कम्पनी र बिमा कम्पनीसँग सहजकर्ताको रूपमा काम गर्ने कर्मचारीहरूबाट यस्ता किसिमका मिस्टेकहरू नभइदिएको भए बाली बिमा चाहिँ धेरै राम्रो छ।
तर सुरुमा भएको बाली नोक्सानी अनुसार गरिएको मूल्याङ्कन र पाएको रकम फरक पर्दा भने आफू लगायत अन्य किसान दुखित भएको धनबहादुरको गुनासो छ। फिल्डमा काम गर्ने बिमाका कर्मचारीले गम्भीरताका साथ काम गर्नुपर्ने सुझाव उहाँको छ। देवानन्द न्यौपाने, सीआईएन रेडियो पश्चिम आवाज, लम्की कैलाली।